आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। एसएसडब्ल्यू भिजा जापान जानको लागि सर्वप्रथम हामीले JLPT N4 अथवा JFT A2 लेभलको कुनै पनि ल्याङ्ग्वेज पास गर्नुपर्ने हुन्छ। अनि त्योसँग सम्बन्धित स्किलका ल्याङ्ग्वेजहरू भए हो स्किलका ल्याङ्ग्वेजहरू पास गरिसके पछाडि मात्रै हामीले इन्टरभ्यूतिर सम्भवतः जापान जान सकिन्छ। त्यस्तै जेएफटीको लागि चाहिँ थोरै अलिकति डिफ्रेन्ट हुन्छ। जेएफटीको लागि चाहिँ सिबिटी फर्मेट प्याटर्नहरू हुन्छ, प्लस हामीले फर्म भर्ने तरिका थोरै डिफ्रेन्ट हुने भयो। अनि त्योसँग सम्बन्धित हामीले कुनै पनि आइडीहरू क्रिएट गर्नुपर्ने हुन्छ। हो त्यही एसएसडब्ल्यू भिजाको लागि JFT A2 level pass गर्नको लागि चाहिँ हामीले सर्वप्रथम चाहिँ प्रोमेट्रिक आइडी भन्ने एउटा आइडी क्रिएसन गर्नुपर्ने हुन्छ। आइडी बनाइसकेपछि मात्रै आइडीबाट सम्बन्धित भित्र त्यो भित्रबाट सम्बन्धित क्षेत्रमा चाहिँ आफूले कुन क्षेत्रमा एक्जाम दिने, स्किलको लागि अथवा जेएफटी बेसिकको लागि आइडी लगइन गरेर हामीले एक्जाम फर्महरू भर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै हामीले फर्महरू भरिसकेर एक्जाम दिन सक्छौँ। हो त्यसको लागि चाहिँ सर्वप्रथम हामीले आइडी क्रिएसन गर्नुपर्ने हुन्छ। हो त्यो आइडी क्रिएसन चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यस भिडियोमा सम्पूर्ण सिकाइनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेर्नुहोला। यदि कुनै पनि आइडी क्रिएसन गर्दाखेरि नै कुनै बिचमा केही मिस्टेकहरू भयो भने, नामहरूमा केही समस्या पऱ्यो भने तपाईँको आइडीबाट पछि एक्जाम दिन नपाउने समस्या हुन्छ। अनि एकचोटि आइडी क्रिएसन गरिसकेपछि फेरि अर्कोचोटि नेक्स्ट दोहोऱ्याएर आइडी क्रिएसन गर्न नमिल्ने भएकाले आइडी बनाउँदाखेरि हामीले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यो ध्यान दिँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू सबै भिडियोमै सिकाइनेछ। सुरु गरौँ हामी प्रोमेट्रिक आइडी कसरी बनाउने भन्नेतर्फ। सर्वप्रथम हामीले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुपर्छ। जस्तो मैले यहाँ एउटा गुगल ब्राउजर ओपन गर्छु, सर्च गर्नु पऱ्यो प्रोमेट्रिक नेपाल भनेर। ल मैले फर्स्टमा सर्च गरेँ प्रोमेट्रिक नेपाल भनेर सर्च गरिदिइसकेँ। प्रोमेट्रिक नेपाल भनेर सर्च गरिसकेपछि यहाँनिर तपाईँहरूले हेर्नुहोस् भनेर आइरहेको छ। यो फर्स्ट लिङ्कमा हामीले क्लिक गरिदिनु पर्यो। यति गरिसकेपछि एउटा पेज खुल्छ। यो चाहिँ हाम्रो जापान फाउन्डेसनको अफिसियल पेज हो। यसमा चाहिँ हामीले फर्म भर्ने विधि, एक्जाम पछि तपाईँहरूको प्रोमेट्रिक आइडी बनाइसकेपछि फर्म भर्नु पर्यो। फर्म भर्नका लागि यही पेज ओपन गर्नुपर्ने हुन्छ। सबै कुराका लागि ओपन यही पेज गर्नुपर्ने हुन्छ। यहाँनिर भनिदिइसकेको छ, यस्तो यस्तो सबै कुराहरू भनिदिइसकेको छ। यो कुरालाई सर तपाईँहरूले हेर्नुहोला, पढ्नुहोला। हामीले चाहिँ आज एक्जामको लागि कसरी प्रोमेट्रिक आइडी बनाउन सकिन्छ भन्ने कुरालाई मात्रै भिडियो बनाउन लागेकाले पछि फर्म कसरी भर्ने, केसँग सम्बन्धित कसरी भर्ने भन्ने कुरा त अर्को भिडियो बनाइनेछ। प्रोमेट्रिक आइडी कसरी बनाउने भन्ने चाहिँ भिडियो रहने भएकाले अन्तिम समय स्किप नगरी हेर्नुपर्ने हुन्छ। यहाँनिर टेस्ट लिस्ट भन्ने छ, तपाईँले टेस्ट लिस्टमा माथि छ, यसमा चाहिँ तपाईँको जापानिज ल्याङ्ग्वेज टेस्टमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको यहाँ तलतिर Japan foundation test for basic Japanese भन्ने आउँछ। Japan foundation test for basic जापानिजमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जस्ट क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यस्तो अलिकति थोरै स्क्रोल गर्ने बित्तिकै यहाँनिर चाहिँ विभिन्न किसिमका कुराहरू आउँछन्, विभिन्न कुराहरू आउने भए यसमा चाहिँ तपाईँले केही गर्नु परेन। जस्तो यहाँ तपाईँले यसलाई स्क्रोल डाउन गर्नुभयो भने पनि यहाँसँग सम्बन्धित न्युजहरू आयो भने पनि न्युजहरू चाहिँ यहाँबाट हेर्न मिल्छ। यहाँबाट हेर्ने न्युजहरू हेर्न मिल्ने भयो। हामीले चाहिँ यो माउसको एरोलाई यहाँसँग सम्बन्धित यसो गऱ्यो भने चाहिँ तल पेज सर्दैन, तर तपाईँले माउसको एरोलाई चाहिँ अलिक परतिर गएर यो बक्सभन्दा अलिक परतिर पुऱ्याएर यो जुन हाम्रो यो बक्स छ यो बक्सभन्दा अलिक उता पुऱ्याएर सर तल झार्नुपर्ने हुन्छ। यसरी झारिसकेपछि यहाँ तलतिर आउँछ जापान फाउन्डेसन जेएफटी बेसिक भनेर आइरहेको छ। योसँग सम्बन्धित हामीले अब के गर्नुपर्छ, हामीले ID login reservation and change भनिरहेको छ। हामीले आइडी क्रिएसन गरिसकेको छ भने चाहिँ हामीले लगइन गरेर यो भित्र गएर फर्म भर्न सकिन्छ। तर हामीले आइडी क्रिएसन गरिसकेको छैन, हामी फर्म भर्नका लागि उपयुक्त मापदण्डमा छैनौँ। भन्नुको मतलब आइडी क्रिएसन गरिसकेको छैन। त्यो भएको हुनाले गर्दाखेरि हामीले फर्स्टमा चाहिँ आइडी क्रिएसन गर्नुपर्ने हुन्छ। हो त्यो आइडी क्रिएसन कसरी गर्ने, फर्स्टमा आइडी क्रिएसन भन्नेमा क्लिक गरिदिनु होला। त्यस पछाडि तल लगिदिइहाल्छ हामीलाई आइडी क्रिएसन भन्ने तल लगिदिइहाल्छ। यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई म फेरि पनि एकचोटि माथिबाट देखाउन चाहन्छु। जस्तो यहाँ आइडी क्रिएसन भन्ने छ, यो आइडी क्रिएसनमा क्लिक गर्दाखेरि तल जाने हो तपाईँको, यसबाट सिधै भित्र छिर्ने चाहिँ होइन, अहिले छिर्दैन। जस्तो तपाईँले यसलाई चाहिँ अलिकति यो माउसलाई चाहिँ बिस्तारो स्क्रोल गर्दै जाँदाखेरि आइडी क्रिएसनलाई क्लिक नगरे पनि बिस्तारो स्क्रोल गर्दै जाँदाखेरि यहाँनिर तल अर्को पनि आइडी क्रिएसन भन्ने आउँछ। मैले थोरै तल सार्दै गएँ, यहाँनिर फेरि आइडी क्रिएसन भन्ने आउँछ। भन्नुको मतलब माथि क्लिक गरे पनि आउने भनेको यहीँ हो। तपाईँले अलिकति स्क्रोल गरेर यहीँनिर क्लिक गर्न सक्नुहुन्छ। जस्तो मैले माथि फेरि एकचोटि मैले क्लिक गरेर हेरिदिन्छु तपाईँहरूलाई। यदि माथिकै ठाउँमा क्लिक गर्यो भने पनि अहिलेकै ठाउँमा आउने हो, भन्नुको मतलब यहीँ आउने भयो। यो सर आइडी चाहिँ क्रिएसन गर्नुपर्छ। तपाईँले आइडी चाहिँ यसरी यहाँनिर क्रिएट गर्नका लागि यस्तो यस्तो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मिस्टेक नगरिकन, केही पनि मिस्टेक नगरिकन आइडी क्रिएट गर भनिरहेको छ। हामी आइडी क्रिएसनमा गएर क्लिक गरिदिन्छौँ। यति भएपछि तपाईँको माथि यहाँनिर निहोन्गो भनेर आइरहेको छ, माथि ट्रान्सलेट गर्न पनि मिल्छ, ट्रान्सलेट नगऱ्यौँ हामीले। जस्ट हामीले यहाँ जापानिजमा आइरहेको सबै कुराहरू, यो जापानिजमा आएको कुरालाई चाहिँ हामीले नेपालीमा अथवा इङ्ग्लिसमा आफूलाई जे लाग्छ लोकल ल्याङ्ग्वेज त्यही अनुसार चाहिँ हामीले आइडी क्रिएसन गर्न सकिन्छ, अथवा आफ्नो भाषामा बुझ्ने भाषामा चाहिँ लोकल ल्याङ्ग्वेज चेन्ज गरेर चाहिँ हामीले आइडी क्रिएसन गर्न सकिन्छ। जस्तै यहाँ ल्याङ्ग्वेज भनिरहेको छ, यहाँतिर गएर चाहिँ निहोन्गो भनिदिरहेको छ, यसलाई चाहिँ हामीले क्लिक गरेर नेपाली बनाउनु पनि सकियो यहाँ नेपाली पनि भयो, नेपाली बनाउनु पनि सकियो अथवा यसलाई चाहिँ इङ्ग्लिस बनाउनु पनि सकियो। आफ्नो ल्याङ्ग्वेज कुन सजिलो लाग्छ त्यही अनुसारको ल्याङ्ग्वेज चुज गर्नु होला। जस्तो मैले चाहिँ अहिले इङ्ग्लिस ल्याङ्ग्वेज चुज गरिदिन्छु। इङ्ग्लिस ल्याङ्ग्वेज चुज गरिसकेपछि यहाँनिर भनेको कुराहरू सबै कुरा यसो हेर्नु होला, पढ्नु होला। यहाँनिर चाहिँ सबै कुरा यस्तो यस्तो मेल बना, यस्तो यस्तो मेल गर्नुपर्छ, मेल बनाउँदाखेरि यस्तो यस्तो कुरा ध्यान दिनुपर्छ, इमेल छैन भने याहु जिमेलबाट पनि तपाईँले आइडी क्रिएसन गर्न सक्नुहुन्छ भन्ने खालको कुरा सबै गर्नु भनिरहेको छ। यसमा भएको चाहिँ सबै तपाईँले पढ्नु होला। अनि त्यसबाट तल भएको कुराहरू सबै पढेर अनि त्यसबाट नेक्स्टमा क्लिक गर्नु होला। अहिले चाहिँ मैले पहिले पढिसकेको भएकाले यसलाई चाहिँ म नेक्स्टमा क्लिक गरिदिन्छु। नेक्स्टमा क्लिक गरेपछि यहाँनिर एग्रिमेन्ट भनेर दिन्छ। तपाईँले एग्रिमेन्ट पेपरहरू जस्तो हामीले यो आइडी बनाउँदाखेरि के के गर्नुपर्छ, फर्म भर्दाखेरि के के गर्नुपर्छ, यस्ता कुराहरू सबै एक्सप्लेन गर्दैछ। यहाँनिर सबै कुरा एक्सप्लेन गरिदिइसकेको छ। तपाईँले जस्ट यसमा केही गर्नु परेन, केही चेन्ज गर्नु पर्दैन। यहाँ नो छ भने तपाईँले यसमा क्लिक गरिदिनु होला। यहाँ यस छ भने ठिक छ, यस नै छ, ठिक छ, छोडिदिनु होला। नो छ भने चाहिँ यसमा क्लिक गरिदिनु होला। अनि त्यसबाट गएर एग्रीमा क्लिक गरिदिनु होला। मेल हान्नुपर्ने छ। त्यो मेल चाहिँ आफ्नो कुनै पनि सम्बन्धित मेल हुनु पर्यो। त्यो मेल चाहिँ यति इम्पोर्टेन्ट हुन्छ, पछि तपाईँको सबै कामहरू जस्तो फर्म भर्नु पर्यो भने मेलको प्रयोग गरिन्छ, जस्तो मेलमा तपाईँको नोटिफिकेसनहरू आउने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँको सम्बन्धित मेल जुन आइडी पासवर्डहरू बिर्सेको छैन अथवा तपाईँले पुरानो मेलमा आइडी पासवर्ड बिर्सिनु भएको छ भने नयाँ मेल क्रिएट गरेर त्यसलाई अथवा रिकभरी गरेर हुन्छ कि पुरानो मेललाई, अथवा नयाँ छुट्टै मेल नै बनाएर त्यो मेल चाहिँ आइडी पासवर्ड नबिर्सिने खालको मेलहरू चाहिँ तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले मेल एड्रेस हान्नुपर्ने हुन्छ। यो मेल एड्रेस चाहिँ पछिको लागि पनि हुने भएकाले चाहिँ आफ्नो मेल एड्रेस जे छ त्यो मेल एड्रेस चाहिँ हान्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ आफ्नो मेल एड्रेस हान्दै, तपाईँले पनि यही तरिकाले आफ्नो मेल एड्रेस हान्नुपर्ने हुन्छ। यहाँ मेल एड्रेस हान्नु होला, मेल इमेल आफ्नो इमेल आइडी हान्नु होला। यसरी नै तपाईँले पनि आफ्नो इमेल आइडी हान्नु होला अनि नेक्स्टमा गएर क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गर्ने बित्तिकै तपाईँको जुन हानेको मेल आइडी थियो त्यो मेल आइडी चाहिँ यो हो कि होइन भनेर फेरि पनि एकचोटि तपाईँको चेक गर भनिरहेको छ। हामीले फेरि पनि चेक गर्छौँ। ठिक छ, मेरो मेल आइडी यही थियो। अब मैले फेरि पनि नेक्स्टमा क्लिक गरिदिन्छु। अब यहाँनिर तपाईँले मोस्ट इम्पोर्टेन्ट पार्ट के छ भने यहाँनिर तपाईँको जुन कुरा छ यो कुरा चाहिँ तपाईँले लाइफ टाइम बिर्सिनु भएन। जस्तो यहाँनिर क्रिएटिङ your Prometric ID भनिरहेको छ, तपाईँको प्रोमेट्रिक आइडी रेडी हुँदैछ। प्रोमेट्रिक आइडीको लागि पासवर्ड चाहिन्छ। जस्तो तपाईँको पछि फर्म भर्नु पऱ्यो भने पनि यो मेल आइडी जुन हामीले प्रोमेट्रिक आइडी क्रिएट गरिसकिन्छ, प्रोमेट्रिक आइडी क्रिएट गरिसके पछाडि पनि अन्तिममा तपाईँको चाहिँ फर्म भर्ने बेलामा पासवर्ड र आइडी र पासवर्ड चाहिन्छ। हो, त्यो आइडी र पासवर्ड तपाईँले हान्नुपर्ने हुन्छ। अनि त्यो आइडी र पासवर्ड चाहिँ यति इम्पोर्टेन्ट हुन्छ, तपाईँको पछि फर्म भरिसकेर पनि तपाईँले एक्जाम दिँदै जाँदाखेरि एउटा पुष्टिपत्र निकाल्नु पर्छ। त्यो पुष्टिपत्र निकाल्नको लागि पनि आइडी र पासवर्ड चाहिन्छ लगइन गर्नको लागि। पछि तपाईँले सर्टिफिकेट पास फेल भयो के भयो, सर्टिफिकेट निकाल्नको लागि पनि आइडी र पासवर्ड नै चाहिन्छ। त्यही भएर तपाईँले नबिर्सिने खालको सजिलो खालको आइडी र पासवर्ड हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ कतिको कस्तो हुन्छ भने तपाईँको म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ लामो पासवर्डहरू हान्नुहुन्छ। यदि तपाईँले लामो पासवर्ड हान्नुभएको छ भने पछि फर्म भर्ने बेलामा कस्तो हुन्छ भने तपाईँको सर्भर डाउन हुन्छ। सर्भर डाउन हुँदाखेरि तपाईँले लामो पासवर्ड हान्नुभएको छ भने अथवा अप्ठ्यारो पासवर्ड हान्नुभएको छ भने त्यो पासवर्ड चाहिँ तपाईँले टाइप गरिरहनको लागि अलिकति टाइम लाग्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँलाई इजी सजिलो, मुखमा सम्झिन सजिलो अथवा टाइप गर्दाखेरि एकदमै इजी हुने खालको कुनै पनि एउटा पासवर्ड चाहिँ हान्नुपर्ने हुन्छ। त्यो जुन आइडी जुन पासवर्ड हुन्छ त्यो पासवर्ड चाहिँ तपाईँले लाइफ टाइम बिर्सिनु भएन। त्यस्तो खालको सजिलो खालको अल्फाबेट टक्क मिलाएर सजिलो खालको पासवर्ड चाहिँ तपाईँले क्रिएट गर्नुपर्ने हुन्छ। जस्ट म यहाँ आफ्नो फोन नम्बर राखिदिन्छु। यहाँनिर मैले आफ्नो फोन नम्बर राखिसकेको छु। तपाईँले आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। फोन नम्बर भनेको चाहिँ तपाईँको कहिले नबिर्सिने पासवर्ड भएकाले आफ्नो फोन नम्बर राख्दा चाहिँ अलिकति उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि फेरि तलतिर गएर हाम्रो कन्फर्म पासवर्ड भनिरहेको छ, त्यसमा पनि अगाडि जुन पासवर्ड राखेको थियो अथवा जुन माथि पासवर्ड राखेको छ त्यही पासवर्ड चाहिँ हामीले रिटाइप गर्नुपर्ने हुन्छ। मैले रिटाइप गरिदिएँ। अब तपाईँले यहाँ माथि जुन पासवर्ड राखेको थियो त्यसलाई नै हामीले रिटाइप यहाँ तल त गरेको छ भने यहाँनिर कस्तोको नगर्नु होला तपाईँले भन्दाखेरि यो माथिको पासवर्डलाई कपी पेस्ट गरेर यहाँ तल चाहिँ नगर्नु होला। त्यस्तो गर्दाखेरि माथिको पासवर्ड यहाँ सो हुँदैन। पासवर्ड सो नहुँदाखेरि यो मैले कुन पासवर्ड हाने भन्ने थाहा हुँदैन अथवा कुनै पनि नम्बर मिस्टेक भइदिएको हुनसक्छ। हो त्यस्तो अवस्थामा त्यही कुरा तल पेस्ट गरियो भने आफै सबमिट हुन्छ। अनि पछि पासवर्ड चाहिँ कुन हो भनेर अलिकति झमेला हुन्छ, पासवर्ड बिर्सिन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ तपाईँले टाइप नै गर्नु होला। माथि जुन पासवर्ड हानेको थियो त्यही पासवर्ड तल टाइप नै गर्नु होला। माथि र तलको टाइप पासवर्ड मिलिसके पछाडि मात्रै हामीले नेक्स्ट गर्दाखेरि नेक्स्ट हुन्छ, नभए चाहिँ नेक्स्ट हुँदैन। त्यो भएको हुनाले गर्दाखेरि माथि जुन पासवर्ड हानेको थिएँ त्यही पासवर्ड मैले तल हानेको छु। मिल्यो भने नेक्स्ट हुन्छ, मिलेन भने नेक्स्ट हुँदैन। अब हेरौँ, नेक्स्टमा क्लिक गरिदिनु होला।
ल, मेरो चाहिँ माथिको जुन पासवर्ड हालेको थियो त्यो पासवर्ड चाहिँ मैले राखेको पासवर्ड 10वटा फोन नम्बर राखेको थिएँ, आफ्नो फोन नम्बर 10वटा डिजिटको थियो, त्यो चाहिँ 10वटा नम्बर चाहिँ मैले राखेँ। अब त्यस पछाडि यहाँनिर चाहिँ आफ्नो नामहरू सबै डिटेल चाहिँ भर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट यो पार्टहरू यसमा पनि भनिरहेको छ। यहाँनिर हामीले सबै कुराहरूलाई चाहिँ यहाँ माथि पढेर के के कुरा हाल्ने भन्ने कुरा सबै कुरा छ। यहाँ तल चाहिँ सबै कुरा रिक्वायर्ड, यो रिक्वायर्ड भनेको ठाउँमा चाहिँ हामीले कम्पलसरी हाल्नै पर्ने हुन्छ। यहाँ के के भन्छ त्यही त्यही कुरालाई चाहिँ हामीले कम्पलसरी यो चाहिँ कुनै पनि नछुटाइकन नदोहोऱ्याइकन चट्ट मिलाएर हाल्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ के के भन्छ त्यही त्यही कुराहरू हामीले हाल्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ सुरुमा जान्छु, सुरुमा चाहिँ यहाँ रहेछ आफ्नो फर्स्ट नेम भनेर छ, आफ्नो नाम राख्छु म यहाँ। जस्तो मैले अब एउटा नाम राख्छु, जस्तो मेरो अटोमेटिक आइरहेको छ यहाँ सन्जोग भनेर, सन्जोग भन्ने व्यक्तिको मैले एउटा प्रोमेटिक आइडी खोलिदिन लागिरहेको छु। अब सन्जोगको मैले नाम राखेँ, तपाईँको आफ्नो नाम जे छ त्यही नाम राख्नु होला। अब तपाईँको मिडल नेम बहादुर, अनि त्यस पछाडि घनश्याममा श्याम, अनि यस्तो खालको लाल, अनि इन्द्र बहादुर, यस्तो खालको कुनै पनि नामका मिडल नेमहरू छन् भने तपाईँले मिडल नेम राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ मिडल नेम नभएको हुनाले गर्दाखेरि अन्तिममा कास्ट राखिदिन्छु। उसको सन्जोग पराजुली मेरो भाइको आइडी बनाइदिन्छु, त्यही भएर चाहिँ सन्जोग पराजुली उसको आइडी भयो। नम्बरहरू हाल्नुपर्ने हुन्छ, जुन नम्बर चाहिँ आफ्नो पर्सनल हुनु पऱ्यो। जस्तो कि तपाईँको फोन नम्बर, जस्तै प्रोमेटिक आइडी क्रिएट गर्छ कसैले, त्यस पछाडि तपाईँको प्रोमेटिक आइडीमा केही समस्या छ भने कुनै पनि बेला तपाईँलाई मेसेज आउन सक्छ, फोन आउन सक्छ। हो त्यसको लागि इमर्जेन्सी नम्बरहरू अथवा तपाईँको आधिकारिक नम्बर चाहिँ कुन हुन्छ त तपाईँलाई सम्पर्क गर्ने नम्बर हो, त्यो खालको आफ्नो नम्बर चाहिँ आफूले यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर फोन नम्बर राखेको छु मैले। अनि यहाँनिर तपाईँले एउटा एड्रेस राख्नुपर्ने हुन्छ। तपाईँको एड्रेस बिल्डिङ फ्लोर भनिरहेको छ, तपाईँको घरको नाम के हो त भन्ने कुरा राखेको छ। तपाईँले कुनै पनि एउटा घरको नाम बनाउन सक्नुहुन्छ। जस्तो मैले यहाँ चाहिँ पराजुली निवास राखिदिएँ। पराजुली निवास भनेको चाहिँ म मेरो घरको नाम हो, अथवा तपाईँले घिमिरे निवास, खड्का निवास यसरी आफ्नो कुनै पनि राख्न सक्नुभयो। यहाँनिर चाहिँ तपाईँले अब स्ट्रिट एड्रेस राख्नुपर्ने हुन्छ। एड्रेस तपाईँको अब पर्मानेन्ट एड्रेसहरू राख्नुपर्ने हुन्छ। जस्तो त मेरो एड्रेस छ सिरान टोल भनेर राखिदिएँ मैले। सिरान टोल भन्ने एउटा टोलको नाम अथवा कुनै पनि ठाउँको नाम राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो जुन उपयुक्त हुन्छ, आफ्नो एरिया, आफ्नो गाउँ कुन छ, पर्मानेन्ट तपाईँको यो टेम्पोररी होइन कि पर्मानेन्ट सबै कुरा चाहिँ तपाईँले स्थायी रूपमै राखेको नाम यति नम्बरबाट छ, अनि त्यस पछाडि तपाईँको जिल्लाको नाम छ, यसरी चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अनि तपाईँको यहाँनिर चाहिँ प्रदेश नम्बर कति हो त, प्रदेश नम्बर राख्नुपर्ने हुन्छ। जस्तो म प्रदेश नम्बर सङ्खुवासभा 1 नम्बर भएकाले प्रदेश नम्बर राखिदिएँ। अब प्रदेश नम्बर राखिसकेपछि तपाईँको यहाँ चाहिँ पोस्टल कोड, जिप कोड भनिरहेको छ। यहाँ पोस्टल कोड तपाईँले हाल्नुपर्ने हुन्छ। पोस्टल कोड हाल्नको लागि चाहिँ के गर्ने भन्दाखेरि तपाईँको जिल्ला कुन जिल्ला छ त्यो जिल्लासँग सम्बन्धित पोस्टल कोड राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर अर्को गएर अर्को गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। मैले चाहिँ अर्को नयाँ ट्याब ओपन गर्छु अनि यहाँनिर सर्च गर्छु म सङ्खुवासभा पोस्टल कोड भनेर सर्च, सङ्खुवासभा पोस्ट कोड भनेर मैले सर्च गरिसकेको थिएँ। जिप कोड भनेर पनि सर्च गर्नु सक्नुहुन्छ, पोस्टल कोड भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो सङ्खुवासभाको पोस्टल कोडको बारेमा सङ्खुवासभा पोस्ट कोड भनेर आइरहेको छ। यसमा चाहिँ मैले ओपन गर्छु। मेरो सङ्खुवासभाको पोस्ट कोड के रहेछ त? सङ्खुवासभाको पोस्ट कोड यहाँनिर छ। सङ्खुवासभाको पोस्टल कोड चाहिँ यहाँनिर रहेछ। तपाईँले कोड लिस्ट भनिरहेको छ। जस्तो तपाईँको यहाँ चन्दनपुरको यो रहेछ, मादीको यो रहेछ, सङ्खुवासभाको यो रहेछ। तपाईँको सङ्खुवासभाको पोस्टल कोड कुन हो त्यही नै हामीले भर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर थोरै ओपन पनि गरिदिएँ अनि अहिलेको ठाउँमा गएर पेस्ट गरिदिने। यहाँनिर गएर मैले चाहिँ पोस्टल कोड सेभ गरिदिएँ। मेरो चाहिँ 56,900 चाहिँ मेरो पोस्टल कोड रहेछ सङ्खुवासभाको। यति भइसकेपछि मैले सन्जोग हालेँ, पराजुली हालेँ, एड्रेस हालेँ, जस्तो मैले फर्स्ट नाम हालेँ, लास्ट नाम हालेँ, फोन नम्बर पनि हालेँ, एड्रेस पनि हालेँ मेरो यो ठाउँ भनेर, सिटी पनि हालेँ मैले। अनि त्यसपछि स्टेट जस्तो अब तपाईँको स्टेट, तपाईँको जस्तो कुन स्टेट हो त, तपाईँको जस्तो कुन प्रदेश नम्बर कति हो त, प्रदेश नम्बर हाल्नु पऱ्यो। जिप कोड के हो त, तपाईँको जिप कोड हाल्नुभयो। यति हानिसकेपछि तपाईँले यहाँ तल गएर नेक्स्ट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ थोरै तलतिर हेर्ने बित्तिकै नेक्स्ट भन्ने छ, सबै ठिक छ भने हामीले गएर नेक्स्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको ठिक छ भने नेक्स्ट हुन्छ, ठिक छैन भने नेक्स्ट हुँदैन। जस्तो यहाँनिर सेभ गर भनिरहेको छ, जस्तो मैले नो thanks गरिदिन्छु, सेभ गरिदिनँ अहिले। सिटी इरर भनिरहेको छ यसले, नेक्स्ट गरिदिएँ मैले। अब नेक्स्ट गरेपछि यहाँ तपाईँहरूको यस्तो पनि आउन सक्छ। जस्तो मेरो चाहिँ प्रोमेटिक आइडीको लागि चाहिँ सिटी इरर भएछ, भन्नुको मतलब मेरो चाहिँ सिटी चाहिँ इरर भएछ भनेपछि मैले अब थोरै चेन्ज गर्नुपर्छ आफ्नो सिटीमा। सिटीमा चाहिँ यहाँनिर सिटी रिक्वायर भनिरहेको छ, यसले चाहिँ थोरै मिस्टेक भएछ। के मिस्टेक भएछ भने मैले खाँदबारी मैले चाहिँ खाँदबारी अलिकति थोरै चेन्ज गरिदिइसकेपछि आफ्नो थोरै चेन्ज गरेँ। जस्तो आफ्नो केही मिस्टेकहरू हुनसक्छ, जस्तो प्रोमेटिक आइडीमा राख्दाखेरि तपाईँको नगरपालिका मिस्टेक हुनसक्छ अथवा अरू केही पनि मिस्टेक हुनसक्छ। जस्तो तपाईँको नगरपालिकाको के छ, नाम मिस्टेक हुनसक्छ, नगरपालिकाको जुन नामहरू हुन्छन्, अथवा तपाईँको आफ्नो जिल्लाको नामहरू राख्दाखेरि जिल्लाको नाम स्पेलिङ मिस्टेक हुनसक्छ। त्यसलाई चाहिँ तपाईँले करप्सन गर्नुपर्ने हुन्छ। आफ्नो जिल्लाको नाम के थियो, नगरपालिका नाम के छ, त्यसलाई चाहिँ सही विवरण भरिसकेपछि यस्तो किसिमको आउँछ तपाईँको यहाँनिर सबै कुराहरू सबैको ठिक छ, तपाईँको सबै ठिक छ भन्ने कुराहरू आउँछ। सबै ठिक छ भनेपछि तपाईँले गएर नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरेपछि तपाईँको यस्तो खालको आउँछ। तपाईँको यहाँनिर भनिरहेको छ Prometric ID has been send to following the email address भनिरहेको छ। यो चाहिँ मेरो यो इमेल एड्रेसमा चाहिँ मेरो प्रोमेट्रिक आइडी चाहिँ सेन्ड भएको छ। तपाईँले चाहिँ प्रोमेट्रिक आइडी क्रिएट गरेर रजिस्टर गरिसक्नु भएको छ। अब तपाईँले चाहिँ टेस्ट रजिस्टर गर्न सक्नुहुन्छ अथवा तपाईँले जेएफटी बेसिक सम्बन्धी स्किलका एक्जामहरू भए अथवा जेएफटी बेसिकका एक्जामहरू चाहिँ फर्म भर्न सक्नुहुन्छ भनेर भनिरहेको छ। यो भन्नुको मतलब चाहिँ मेरो प्रोमेट्रिक आइडी चाहिँ अब क्रिएट भइसक्यो। अब चाहिँ मैले कुनै पनि स्किलका अथवा जेएफटी बेसिक एक्जामका लागि चाहिँ फर्महरू चाहिँ भर्न सक्दो रहेछौँ। यही आइडी लगइन गरेर चाहिँ हामीले फर्म भर्न सकिँदो रहेछ भनेर बुझ्नुपर्ने रहेछ। यहाँनिर चाहिँ प्रोमेट्रिक आइडी क्रिएट भइसक्यो। अब मेरो जान्छु म अहिलेको ठाउँमा, जस्तो मेरो मेलमा आइरहेको छ भनेर छ, म मेलमा चेक गर्छु एकचोटि होला अथवा यसलाई रिप्लाई गर्नु पर्दैन भनेर आइरहेको छ। यहाँ चाहिँ प्रोमेट्रिक जापानले एउटा मेसेज पठाएको छ। जस्तो यहाँ चाहिँ डियर सन्जोग पराजुली भनेको छ, thank you for using Prometric test delivery service. तपाईँले चाहिँ प्रोमेट्रिक टेस्ट डेलिभरी सर्भिसको चाहिँ प्रयोग गरिदिनु भयो, त्यसको लागि thank you भनेको छ। मेरो चाहिँ यो प्रोमेट्रिक आइडी यति आइरहेको छ। यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुरा के रहेछ भन्दाखेरि हामीले बनाएको अहिले जेपी जापान फाउन्डेसन टेस्टको प्रोमेट्रिक आइडी बनाएको हो। त्यो प्रोमेट्रिक आइडी चाहिँ यहाँनिर भनिरहेको छ। प्रोमेट्रिक आइडीमा जहिले पनि यो जेपी भन्ने हुन्छ, जहिले पनि क्यापिटल हुन्छ, यसलाई कुरालाई बिर्सिनु भएन। अनि अघि हामीले जुन पासवर्ड हानेको छ त्यो पासवर्डलाई बिर्सिनु भएन। अनि पासवर्डसँग सम्बन्धित जुन यो आइडी आएको छ, अहिले भर्खर हामीले एउटा आइडी क्रिएट गर्दा जुन आइडी आएको छ, यो आइडी चाहिँ बिर्सिनु भएन। यो आइडी र हामीले जुन अघि बनाएको पासवर्ड थियो त्यो पासवर्डलाई चाहिँ बिर्सिनु भएन। यति भएपछि हामीले आफ्नो नाम त बिर्सिने कुरा भएन, आफ्नो नाम बिर्सिने भएन। अनि त्यस पछाडि यो आइडी र त्यस पछाडि अहिलेको जुन हाम्रो पासवर्ड थियो त्यो पासवर्डलाई चाहिँ बिर्सिनु भएन। अब हामी यो दुइटालाई अहिले भर्खर बनाइसकेको आइडीमा लगइन गरेर हेर्छौँ, जसरी कसरी लगइन गर्ने त। फेरि म अर्को आइडी ओपन गर्छु, अर्को होम पेज ओपन गर्छु। त्यस पछाडि मैले यहाँ फेरि अहिलेकै प्रोमेट्रिक नेपाल भनेर सर्च गरेँ। प्रोमेट्रिक नेपालमा अहिलेकै होम पेजमा छिरेँ। त्यसबाट तपाईँले यो आइडी बनाइसकेर चाहिँ ब्याक गरेर मोबाइलमा छ भने तपाईँ मोबाइलबाट बनाउँदै हुन्छ नि, ब्याक गरेर फेरि भित्र जान सक्नुहुन्छ। जस्ट मैले चाहिँ यो ल्यापटपको डेस्कटप साइड भएकोले चाहिँ ल्यापटपबाट चाहिँ अर्को न्यू ट्याब ओपन गरेर गरेको छु। यहाँनिर चाहिँ फेरि अहिलेको जस्तै हाम्रो टेस्ट लिस्टमा गएर जापानिज ल्याङ्ग्वेज टेस्टमा क्लिक गरिदिनु होला। फेरि अहिलेको जस्तै Japan foundation test for basic Japanese भनेर छ, तपाईँले यसमा क्लिक गर्न सक्नुभयो अथवा यसमा गएर कुनै पनि स्किलमा क्लिक गर्न सक्नुहुन्छ। योसँग सम्बन्धित भिडियो चाहिँ म पछि बनाउने छु। यो फर्म भर्दा कसरी भर्नुपर्छ, यो दुईटाको अर्थ के के हो, कसरी जान्छ भन्ने कुरा चाहिँ पछिल्लो भिडियोमा बनिने छ। जस्ट अहिले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आइडी लगइन गर्ने तरिका कसरी रहेछ त। अब यहाँ यति भइसकेपछि तपाईँको यसमा गएर क्लिक गरिदिने। यहाँनिर चाहिँ के भनिरहेको छ, Japan foundation test for basic Japanese JFT basic भनेर चाहिँ यसमा गएर क्लिक गरिदिने। फेरि अहिलेको जस्तै यहाँ भित्र नजाने, अलिकति उता माउस अलिकति उता सारेर तल हल्का तल सारिदिइसकेपछि हाम्रो यहाँनिर हुन्छ आइडी क्रिएसन अघि भर्खर गरेको थियो। अब लगइन रिजर्भेसन एन्ड चेन्ज भनिरहेको छ। अब हामीले गर्नु पर्यो त्यही आइडीलाई लगइन गर्नुपर्ने हुन्छ। जस्ट मैले लगइनमा क्लिक गरिदिन्छु। लगइनमा क्लिक गरिसके पछाडि लगइनमा क्लिक गरिसकेपछि अहिलेको जस्तै नै आउँछ सर। यो जुन आइडी क्रिएसन भन्ने हुन्छ त्यसकै तलतिर थोरै तलतिर चाहिँ लगइन रिजर्भेसन एन्ड चेन्ज भनिरहेको हुन्छ। अहिलेकै माथिको अप्सन चाहिँ सर तल झरेर आउने हो। यसमा फेरि मैले क्लिक गर्दै एकचोटि क्लिक गरिसके पछाडि तपाईँको यस्तो खालको फेस खुल्छ। जस्तो यहाँनिर यसमा पनि के हुन्छ त, यहाँ जापानिज ए निहोन्गो भनिरहेको छ, यसमा चाहिँ जापानिजमा आइरहेको छ। यसलाई मैले फेरि अहिले यस्तै नेपाली प्रोमेट्रिक आइडी भनिरहेको छ, जुन अघि हाम्रो प्रोमेट्रिक आइडी क्रिएट भएको थियो, जुन हाम्रो मेलमा थियो यो प्रोमेट्रिक आइडी। यो प्रोमेट्रिक आइडी चाहिँ तपाईँले बिर्सिनु भएन। यो प्रोमेट्रिक आइडीलाई चाहिँ तपाईँको लाइफ टाइम हो, यसलाई चाहिँ नोट गरेर नबिर्सिने गरी चाहिँ राख्नुपर्ने हुन्छ आफूले। यहाँनिर चाहिँ प्रोमेट्रिक आइडीलाई मैले कपी गरिदिएँ, अनि कपी गरेर यतापट्टि गएर चाहिँ मैले के गरेँ त, प्रोमेट्रिक आइडीमा गएर चाहिँ मैले यसलाई पेस्ट गरिदिएँ। यसरी चाहिँ मैले पेस्ट गरिदिएँ। भन्नुको मतलब तपाईँले यहाँ टाइप गर्न पनि सक्नुहुन्छ। अब के के भनेको कुरा छ, यो JP21 यसरी नै JP21 भनेर भनेको कुरा टाइप गर्न पनि सक्नुहुन्छ। जस्ट मैले चाहिँ सजिलो हुने भएकोले यसलाई कपी र पेस्ट गरिदिएँ। अनि पासवर्ड आफूले जुन अघि पासवर्ड राखेको थियो त्यही पासवर्ड चाहिँ यहाँनिर आफूले टाइप गर्नुपर्ने हुन्छ। पासवर्ड हानिदिएँ। त्यस पछाडि तलतिर छ क्याप्चर छ। यो क्याप्चरमा ध्यान दिनुपर्ने के छ भने हुबहु जस्तो छ क्याप्चर त्यस्तै नै हामीले टाइप गर्नुपर्ने हुन्छ। जस्तो यहाँ क्याप्चर केही बुझिएको छैन भने चाहिँ यहाँनिर एरो छ, एरोमा गएर हामीले क्लिक गरियो भने पनि क्याप्चर चेन्ज हुने हुन्छ। यो क्याप्चर चाहिँ हामीले चेन्ज गरेर पनि हान्न सकियो। जस्तो यहाँनिर क्याप्चर अझै मैले बुझिनँ, यसरी आफूले नबुझेछ भने जस्तो एउटा सजिलो खालको क्याप्चा आयो, मैले चाहिँ यहाँ जस्तो छ त्यस्तै यहाँ 6 छ, एन क्यापिटल छ, अनि 3 छ, 3 छ अनि फेरि एस क्यापिटल छ, भनेको क्याप्चा जहिले पनि स्मलमा हुँदैन, क्यापिटलमै हुन्छ, यो कुरा बुझ्नु होला। अनि यो क्याप्चामा चाहिँ N36 यो जस्तो जस्तो छ त्यस्तै मैले यहाँ हालिदिएँ। अनि तल माथि आइडी र ठिक छ, आइडी हानेको थिएँ मैले, प्रोमेटिक आइडी, पासवर्ड पनि हानेको थिएँ, क्याप्चा पनि ठिक छ भने मैले यहाँ तल गएर लगइन भन्ने बटनमा गएर जस्ट लगइन गरिदिन्छु। लगइन गरिसकेपछि यस्तो खालको आउँछ। यहाँनिर चाहिँ तपाईँको Japan Foundation test for basic Japanese, you will not able to schedule your test appointment in this moment भनेको छ। आइडी लगइन गर्नुपर्ने हुन्छ। यो आइडी लगइन गरिसकेपछि मात्रै यहाँनिर तपाईँको एउटा पहेँलो खालको इस्यु गर्नुपर्ने अथवा रिजर्भेसन टेस्ट गर्नुपर्ने आउँछ। हो, त्यो रिजर्भेसन टेस्ट गरेपछि मात्रै हामीले त्योसँग सम्बन्धित भित्र चाहिँ जान सक्छौँ। रिजर्भेसन टेस्टमा गएर क्लिक गरिसकेपछि मात्रै हामीले त्यो भित्रको चाहिँ आइडीहरू हामीले चाहिँ हान्न सक्छौँ। जस्तो मैले एउटा अर्को ओपन गर्छु, चाहिँ रिजर्भ टेस्टमा गएर त्योभन्दा पछाडिको प्रोसेसहरू गर्न सक्नुहुन्छ। जस्तो तपाईँले फर्म भर्नु पऱ्यो, हामीले चाहिँ आइडी लगइन गर्नेसम्म आइडी बनाएर आइडी लगइन गर्नेसम्म पुग्यो। यो आइडी लगइन गरिसके पछाडि तपाईँले कसरी चाहिँ अब फर्म भर्नुपर्छ भन्ने भिडियो चाहिँ हामीले अर्को भिडियो बनाउनेछौँ। जस्ट यहाँ आइडी लगइन गर्नको लागि चाहिँ रिजर्भ टेस्टमा गएर योसँग सम्बन्धित भित्र कुराहरू के के छन् त्यो सबै कुराहरूलाई चाहिँ हामीले मजाले एक्सप्लेन गरेर भर्नेछौँ। अर्कोचोटिको भिडियोमा चाहिँ हामीले फर्महरू कसरी भर्न सकिन्छ, के कसरी गर्दा चाहिँ अलिकति बेस्ट हुन्छ, फर्म भर्ने तरिका कसरी सजिलो हुन्छ, हो त्यो सबै कुरा अर्को भिडियोमा कम्प्लिटली एक्सप्लेन गरिदिनेछु। जस्तो आज चाहिँ आइडी बनाउन जान्यो, आइडी बनाएर हामीले कसरी लगइन गर्नुपर्ने रहेछ, आइडी बनाएर लगइन गर्नेसम्म जान्यो। यति भएपछि समग्र रूपमा तपाईँले आइडी बनाउन सक्नुहुनेछ। अनि फर्म भरिसके पछाडि नि अहिले फर्म चाहिँ हामीले चेन्ज गर्न अथवा क्यान्सल गर्न नमिल्ने भएकाले कुन कुन कुरालाई पोइन्टलाई ध्यान दिनुपर्छ अथवा फर्म भर्दाखेरि के के कुरालाई ध्यान दियो भने चाहिँ अलिकति छिटो फर्म भर्न सकिन्छ, सबै कुराहरू हामीले अर्को भिडियोमा एक्सप्लेन गर्नेछौँ। आजको भिडियो चाहिँ यति नै। जुन हाम्रो प्रोमेटिक आइडी बनाउने तरिका कसरी थियो भन्ने कुराहरू भिडियो चाहिँ समग्र रूपमा हामीले आज सकेका छौँ। आशा गर्दछौँ तपाईँले यो भिडियो हेरेर प्रोमेटिक आइडी क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै हामी अर्को भिडियो पनि तुरुन्तै ल्याउँदैछौँ, तपाईँले अर्को भिडियोको लागि पनि प्रतीक्षा गरेर बस्नुहोला। आजको लागि चाहिँ यति नै।